ल फुपूहरू, स्वागत छ हजुरहरूलाई। ल, मिठो मानेर खानुस्। किन डराउनु भएको? त्यति साह्रै डराउनु मिलेन, सरम लाग्नु भएन। मकै खानु टन्न लाएर। आज त सबै झलल्ल देखेछ ल। अहिलेको भिडियो भएन के त्यो लाइभबाट।
ल्याउनु भयो, एकदम धन्यवाद छ ल।
हामीलाई त के भन्नु, सबैलाई धन्यवाद। आऊ सुन्दरीहरू। लाइभ त भएन, नेटै समातेन, नेट समातेन कि। डान्सको दुनियाँमै छ कोही? सानो, यता एक लुक्स दिइहाल त। कामै लागेन। ल, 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 खानुस्, खानुस्, खानुस्। बाउ। ल, छेन्ले चदो। मजाले खानुस् है। दिदीबहिनीहरू रमाइलो गर्नुपर्छ।
बधाई छ ल, बधाई छ, बधाई छ, बधाई। बधाई छ, बधाई, बधाई।
मैले यतिकै भनेँ है, सबैले ध्यान दिएर सुन्नु होला पछिसम्म। अब मेरो आवाज पुग्छ कि पुग्दैन है, एकदम शान्त भएर सुनिदिनु होला। ल, आज 2082 साल साउन महिनाको आज हामी 17 गते है, हाम्रो कोकिलेङ रिचिमीहरू तिजको अवसरमा सबैको इच्छा र चाहना मध्यनजर गर्दै आज हामी हाम्रो आदरणीय अध्यक्ष, हाम्रो प्रमाया फुपूको अध्यक्षतामा ढिकी डाँडा रिसोर्टमा आइपुगेका छौँ र आज हामी धेरै रमाइलो गरिरहेका छौँ यहाँ है। सबैको जे होस् इच्छा, ढिकी डाँडा रिसोर्टमा जाऊँ न त, एकचोटि त्यहाँ गएर रमाइलो गरौँ, खाजा खाऊँ भन्ने इच्छा थियो। आज मेरो विचारमा लाग्छ सबैको त्यो इच्छा पक्कै पनि पुरा भएको छ होला है। अब हामीले आजको दिनलाई एकदम रमाइलो गर्नको निमित्त विभिन्न खाले खेलहरू खेलेका थियौँ, जसमा हाम्रो फुपू बहिनीहरूले, दिदीबहिनीहरूले भाग लिएका थियो। सबभन्दा फर्स्टमा हाम्रो गेम रहेको थियो बनाना इटिङ रेस। त्यसमा चाहिँ दुईटा दुईटा पार्टनर रहेको थियो। एकजना पार्टनरले चाहिँ अर्कोजना आफ्नो साथीलाई खुवाउने, तर दुईजनाकोमा त्यसमा नियम के थियो त भन्दाखेरि दुईटाको आँखा हामीले मास्कले चाहिँ छोपेका थियौँ है। त्यसमा चाहिँ हाम्रो फर्स्ट गेममा प्रथम हुन सफल हुनुभएको छ हाम्रो दुईजना पार्टनर, एकजना हाम्रो तीर्थ फुपू र उहाँको पार्टनर हुनुहुन्छ हाम्रो हेमु बहिनी। ल, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले यो गेममा चाहिँ प्रथम विजेता हुनुभएको छ। उहाँलाई चाहिँ हाम्रो निवर्तमान अध्यक्षले चाहिँ पुरस्कार वितरण गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ हाम्रो। हट बेलुनमा हाम्रो विजेता हुन सफल हुनुभएको छ हाम्रो आदरणीय हितमाया दिदी। उहाँ दिदीलाई पनि धेरै धेरै बधाई छ ल, हाम्रो हितमाया दिदी। हाम्रो रिचिमी परिवारको अति नै सक्रिय सदस्य उहाँ हुनुहुन्छ। हँसाएर, होइन, एकदम रमाइलो गरिदिने हाम्रो आदरणीय मेरो दिदी हरिमाया गुरुङजीलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि हामीले पुरस्कार
Entertainer, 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 entertainer.
उहाँ पनि हाम्रो परिवारको अति नै सक्रिय सदस्य। धेरै धेरै बधाई। हँसाएर, होइन, एकदम रमाइलो गरिदिने हाम्रो आदरणीय मेरो दिदी हरिमाया गुरुङजीलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि हामीले पुरस्कार
Entertainer, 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 entertainer.
उहाँ पनि हाम्रो परिवारको अति नै सक्रिय सदस्य। धेरै धेरै बधाई। सम्पूर्णमा दोस्रो चरणको नमस्कार है। हाम्रो बहिनी कुमारी गुरुङ, उहाँ चाहिँ अस्ट्रेलियाबाट बिदाको क्रममा अहिले नेपाल आउनुभएको छ है। अनि यही क्रममा अब हामीले उहाँसँग आजको यो तिजको अवसरमा ढिकी डाँडा रिसोर्ट आउने चाहिँ हामीले चाहिँ मौका पायौँ र बहिनीले पनि हामीसँग मिसेर रमाइलो गर्ने मौका पाएको छ है। यसै क्रममा उहाँले चाहिँ हामीलाई, हाम्रो रिचिमीहरूलाई चाहिँ रु 10,000 दान दिनुभएको छ है। 11,000 हो? रु 11, हँ? रु 10,000। कसले? ल, रु 10,000 हाम्रो रिचिमीहरूलाई प्रदान गर्नुभएको छ। उहाँलाई यो दानको लागि धेरै धेरै धन्यवाद। उहाँको उत्तरोत्तर प्रगति, होइन, उज्जवल भविष्यको कामना गर्दछौँ हामी। र उहाँको नेपाल बसाइ पक्कै पनि रमाइलो होस्, सुखमय होस् भन्ने कामना गर्दछु। र यसै क्रममा बहिनीले पनि हाम्रो माझमा थोरै शब्द राख्न कोसिस खोज्नुभएको छ। उहाँले पनि दुई शब्द राख्न चाहिँ मौका दिन चाहन्छु।
हाम्रो बजैहरू, फुपूहरूलाई, दिदीहरू अनि बहिनीहरू सबैजनालाई चाहिँ सानो हिसाबको नमस्ते, स्नेहपूर्वक माया, ब्लेसिङ्स छ। आज यहाँ तिजको उपलक्ष्यमा चाहिँ दिदीबहिनीहरूसँग, फुपूहरूसँग भेट्न पायो। धेरै साल भएको थियो नआएको पनि। अनि यो मौकामा चाहिँ 5.5 साल जति भयो अस्ट्रेलियाबाट नआएको चाहिँ। अनि नानी पनि भयो, बाबु पनि भयो, अनि ज्वाइँ चाहिँ आउनु भएको छैन।
नानी बाबु भयो र त्यही खुसीमा चाहिँ हाम्रो सबैजना हाम्रो परिवार फर्गुलीको दिदीबहिनीहरू सबैको साथमा भएर चाहिँ तपाईँहरूलाई यो सानो एउटा मायाको उसो उपहार हो, लिइदिनु। अब त्यसलाई अब तपाईँहरूको सधैँ माया भइरहोस्, हाम्रो माथि आशीर्वाद भइरहोस्, त्यति हो। अनि हाम्रो सबैजना अरूहरूको पनि राम्रो होस्, जय होस् तपाईँहरूको, होइन, त्यही हो।
भएकोमा पक्कै पनि उहाँसँग आज हामी यहाँ आउन पाउँदा हामीलाई सुनमा सुगन्ध थपिएको छ, रमाइलो भएको छ। यसरी नै हाम्रो विदेशबाट पुष्प दिदीसँग पनि हामी भेटघाट गर्ने मौका पाउँदाखेरि धेरै नै खुसी लाग्यो। यसै क्रममा अब हामीलाई हाम्रो आदरणीय उपाध्यक्ष फुपू दिलसुब्बा गुरुङज्यूबाट पनि हाम्रो कोषलाई रु 1000 प्राप्त भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो रकम हस्तान्तरण गरिदिनुको निमित्त म मेरो आदरणीय फुपू दिलसुब्बा गुरुङज्यूलाई म अध्यक्ष दिने गर्दछु। यसै गरेर हाम्रो कान्छी फुपू खासामाया गुरुङज्यूबाट पनि हाम्रो कोषलाई, यसै गरेर हाम्रो मनसुब्बा फुपू। यसै गरेर हाम्रो कान्छी फुपूबाट नि हाम्रो कोषलाई रु 1000 प्राप्त भएको छ। दुईजना फुपूहरूलाई धेरै धेरै धन्यवाद।
आउँछु भनेर खुसी मलाई भएछ, नडरु भाइ खान धेरै त। आउँछु भनेर खुसी मलाई भएछ, नडरु भाइ खान धेरै त।
यो तिजमा कति दिन भाइकहाँ बसेर तिमी दिदी जान्छौ नि, किन हो चार पाँच चोटि थपी थपी खान्छौ नि? ए, चार पाँच चोटि थपी थपी किन खान्छौ नि?
म माइत आएको वर्ष दिनको तिजमा म माइत आएको, यो भाइ त के भयो भएको।
माइत आएको, यो भाइ त के भएको?
यो भाइ त किन हो रिसाएको?
ए, यस्तो माया गर्ने भाइ तिमीले कहाँ खोजेर पाउँछौ नि? यस्तो माया गर्ने भाइ तिमीले कहाँ खोजेर पाउँछौ नि? आफै मात्रै आऊ नि त। भान्जा भान्जी भिनाजु लिएर किन आउँछौ नि? ए, भान्जा भान्जी भिनाजु लिएर किन आउँछौ नि? ए, भान्जा भान्जी तिमी लिएर किन आउँछौ नि? ए, भान्जा भान्जी भिनाजु लिएर किन आउँछौ नि?
बल्ल बल्ल माइतमा आएको, बल्ल बल्ल तिजमा माइत घर आएको, भान्जा भान्जी बिचैमा कता छोडौँ त।
गाउनु है, नआए नि जसो तसो गीत तिमीले गाउनु है, खानेकुरा घरैबाट लिएर आउनु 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 है।
आउने तिजैमा म माइत आउने, खानेकुरा मलाई
लोभी।